चाहे त्यो पुर्ख्यौली सम्पत्ति होस्, चाहे तपाईँले आफैले कमाउनु भएको सम्पत्ति होस्, आय आर्जन गर्नु भएको छ, तपाईँको हातमा सम्पत्ति छ भने त्यसलाई पनि उपभोग गर्दाखेरि याद गर्नु, यो परमेश्वरको वरदान हो, परमेश्वरले मलाई दिनुभएको छ। र त्यसलाई नै परमेश्वर बनाउनुको सट्टामा त्यो दिने परमेश्वरलाई तपाईँले ध्यान दिएको खण्डमा तपाईँको हृदय परमेश्वरमा आनन्दित हुनेछ र त्यसपछि यो क्षणिक जीवनको व्यर्थतामा तपाईँ ध्यान दिनुहुने छैन, तपाईँ परमेश्वरमा आनन्द हुनुहुनेछ। तर सम्पत्तिलाई नै हेरेको खण्डमा भोलि गएर जब त्यो सम्पत्ति उपभोग गर्न पाइँदैन तब तितोपनाले त्यो मान्छे नाश हुन्छ। अनि पछि गएर उनले भन्छन्, लेबर काम गरेर रातभरि मिठो निद्रा लाग्छ, तर धनीको प्रशस्त सम्पत्तिले गर्दा तिनीहरू रातभरि सुत्न सक्दैनन्। सम्पत्तिले बेहाल बनाइदिन सक्छ। त्यसकारण हाम्रो हातमा सम्पत्ति छ भने त्यो परमेश्वरबाटको केही समय मलाई दिएको वरदान हो।